वडामा पनि निर्वाचितै भएका होला नि त, हामीलाई पनि टिको लगाएर अहिले चाहिँ फलानाको आशीर्वाद पाएर गएको भनेर गएको त होइन होला, जनताबाटै अनुमोदित भएर गएको। कम्तीमा वडामा प्रवेश गर्दाखेरि के हो भन्ने कुरो सम्बन्धित वार्डका वडा अध्यक्षलाई जानकारी नगराई अब उपरान्त नहोस्, नत्र भने यहाँ द्वन्द्वमा रूपान्तरण हुने अवस्था देखिसक्यो। आएर सोध्छन् आफूलाई थाहा छैन, अघि कहिले चाहिँ गरिसकेको छ, त्यसकारण यो के भएको स्पष्ट पारिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। एक्कासी फेरि चाहिँ खानेपानीका साथीहरू चाहिँ त्यहाँ पुग्नु भयो अरे, पाइप लिएर मेयर साहबले पठाउनु भएको भन्ने कुरोहरू चाहिँ आएछ। धेरै जनताहरू चाहिँ आएर मलाई चाहिँ सोध्दै हुनुहुन्छ। अब यो कुरो मलाई कुनै पनि थाहा छैन, बडो अचम्म लागेको, खै अब भाग्यमानी भएकै हो कि म पनि कहिले घर भत्काउन भनेर सूचना जान्छ हामीलाई जानकारी हुँदैन, कहिले कसो के हुन्छ जानकारी हुँदैन, कहिले पाइप लिएर जानुहुन्छ जानकारी हुँदैन। कम्तीमा वडा कार्यालय छ भन्ने चाहिँ अलिकति चाहिँ प्रत्याभूति कसरी हामीले लिने हो थाहा छैन। अब ती साथीहरू आउनु र आएर सोध्नुहुन्छ हामीलाई, थाहै नै छैन। एकैचोटि रोडभरि फेसबुकमा आज बिहान हेर्दा त पाइप लडाइरहेको छ बाटाभरि, के हो यो यसरी चाहिँ उ गरेको छ भनेको। अब मेयर साहबले माथि निशाना एउटा पानी तानिदिन आँट्नु भएको छ अरे भनेर चाहिँ चार र तपाईँको गौरा मार्ग स्वस्तिका मार्गदेखि लिएर तल तपाईँको चाहिँ हाम्रो खानेपानी बोर्डको पानीले नपुगेर तपाईँको त्यो पारिपट्टिको जुन भित्रतिर चाहिँ भएको साथीहरू सबै आउनु भएको छ। यो के भएको? कम्तीमा पनि चाहिँ सम्बन्धित वार्डमा काम गर्न जाँदाखेरि चाहिँ यहाँका कर्मचारी साथीहरू जाने हो भने ती साथीहरूले पनि त हामीसित समन्वय गर्दा हुन्छ होला नि त।
सारङ्गादेखि तलतिर शिवधारातिर रोक्नुपर्ने कुरै छैन, कारणै छैन। तर यस्तो नहोस् कि मैले त्यो गर्दाखेरि चाहिँ फेरि अब म चाहिँ तपाईँको उता तारिक धाइराख्नुपर्ने होइन, अब धेरै लामो सोचेर हिँडिएको हुन्छ जो पनि होइन, म पनि त त्यो लामै सोचेको होला, म पनि यो 2 वर्ष चाहिँ नि अब छ यति मात्रै गर्छु राजनीति भन्ने त होइन होला। त्यसले गर्दाखेरि अब भोलिको दिनमा फेरि सर्वोच्च मैले धाइराख्नुपर्ने स्थिति नआओस् होइन, र मेरो कारणले हाम्रो कारणले होइन फेरि आउँदो जनप्रतिनिधिहरू पनि कोपित हुनु नपरिराखोस्, त्यस्तो किसिमको एउटा वे निकालौँ, कानुनी सल्लाहहरू लिएर खोल्न मिल्छ भने
यसमा चाहिँ के छ भने नि मेयर साहब, 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ तपाईँको त्यतिखेरको उसमा सर्दो जल्ला क्षेत्रको नाममा देखिन्छ।
देखिन्छ,
त्यसमध्ये पनि 300 मोटामोटी 33 बिघा हाराहारी चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको नाममा आइसकेको छ।
आइसक्यो
अब अहिले रहेको चाहिँ जग्गाको चाहिँ जुन बिग बुद्धको आसपासभित्र रहेको जग्गाले मात्रै यो अहिले तपाईँको चाहिँ भएको अवस्था देखिन्छ।
हो,
त्यसले गर्दाखेरि बाजागरा नौको कुनै पनि प्रक्रियामा गएको देखिँदैन। हामीसित डाटा छ, हामीले 2034 सालदेखिको चाहिँ हेरेका छौँ। त्यतिखेर तपाईँको चाहिँ राजाबाट हुकुमी भइसकेपछि वन कार्यालयलाई त्यो जग्गा चाहिँ संरक्षण गर्ने भनेर चाहिँ निर्णय अञ्चलाधीशको निर्णयबाट चाहिँ तपाईँको चाहिँ त्यो गरेको देखिन्छ। अब बिचमा चलखेल भएको पनि हो, भए धेरै साथीहरू त्यहाँ बिग्रिनु पनि भएको छ। र शिवमाया तुम्बाहाम्फे चाहिँ के अरे चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि 332-33 बिघा जग्गा त नेपाल सरकारको नाममा ल्याइसक्नु भएको छ भने बाँकी रहेको जग्गा त माथि नै छ।
छ,
बाजागरा नौक कुनै पनि प्रक्रियामा र सट्टा भराना नलिएको र तपाईँको चाहिँ धरान 13 को अमरहाटको छेउबाट चाहिँ गएर माथिसम्मको जग्गा चाहिँ सबै अहिले सुकुम्बासी भइयो।
ठिक छ।
र अदालतले दिँदा पनि नयाँ संरचना कुनै पनि नबनाउनु र नगर्नु भनेको छ, मालपोत नलिनु र नगर्नु भनेको छैन क्या।
त्यही त, यसमा के छ भने यसो गरौँ न,
सबैभन्दा ठुलो प्रब्लम के छ नि, त्यो शिवनिवास र अहिले त्यो 13मा घर बस्ती
यसो गरौँ न, यो विषयमा कानुनमा तपाईँको चाहिँ अभ्यास गर्ने मान्छेहरूको पनि सल्लाह लिउँ। भोलि यो एउटा निर्णयले तपाईँहरूले साइन गरेर सक्यो, भोलि मैले आज गरेँ अनि भोलि चाहिँ मैले त्यो गरेको होइन, मेटा के अरे
यो विषयमा हाम्रो वकिल साहबसित पनि मैले परामर्श गरेको थिएँ, जेकेजीसित।
त्यो विषयले त्यसले गर्दाखेरि हामी आफै तानिने मुछिने कुरा नहुने गरी सेफली हुन्छ भने न्याय दिउँ। म न्याय दिने पक्षमा छु। अब त्यहाँनिर 4मा गयो, उता देवीथानतिर त्यो त्यहाँ हामीले चाहिँ नि होइन, हामी आफैले पनि त्यहाँनिर सामुदायिक भवन बनाएको छौँ होइन, त्यतातिर पनि तपाईँको चाहिँ अहिले फेरि कुरा उठिरहेको छ
योभन्दा अघिल्लो
त्यो पनि प्रक्रिया त होइन नि,
है।
जनप्रतिनिधिले दिइराखेको कुरा हामी आएर रोकिरहेको छौँ।
त्यसले
त्यो त प्रक्रिया होइन नि त, प्रक्रियामा गएको छैन नि, त्यो त 8 नम्बर होइन, 8 नम्बर प्रक्रियामै छैन नि। त्यो त हामीले नगरपालिकाको आफ्नो तजबिजले रोकिरहेका छौँ।
ती कुराहरूलाई हामीले पुनर्विचार गरौँ र सच्याउने कामहरू जहाँसम्म त्यहाँसम्म सच्याउँ।
वास्तवमा एउटा समिति बनाइएको अध्यक्षको, तर त्यसले एउटा चाहिँ पक्कै पनि प्रतिवेदन पेस गरेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ अब दुईजना कर्मचारी, जबकि त्यो घन्टाघर जो नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अगाडि कर्मचारी चाहिँ जनै 2-2 लाख, अरू 5जनाको हकमा त्यो प्रतिवेदनले बोल्यो कि बोलेन?
यसमा म संयोजकको नातेले राखेँ।
वास्तवमा एकछिन, वास्तवमा हामीले निर्णय गर्दाखेरि कमसेकम नगरपालिकामा त्यो बेला अस्थायी ज्यालादारीमा बसेर काम गरिरहेको थियो, उनीहरू पनि उमेर भएको कारण यही बेला उहाँहरू सँगसँगै निस्किनु भएको 7जना थियो। तर आज उहाँलाई खोइ सम्मान गरिनु पर्थ्यो, गोल्डन ह्यान्डसेक गर्ने भनेर चाहिँ भएकै त हामीले निर्णय गरेका थियौँ, तर खोइ त आज आउँदाखेरि दुईजनाको नाम मात्रै आएर त्यो पनि घन्टाघरको कोषबाट भयो। अरू पाँचजनालाई चाहिँ हामीले के गर्ने? वास्तव यतातिर अलिकति ध्यान दिनु पर्थ्यो मेयरज्यूले। अरू त्यो समितिले राखेको प्रतिवेदनमाथि चाहिँ अलिकति थोर बहुत उनीहरूलाई सम्मान स्वरूप लानुपर्ने थियो, तर लगिएन। यसको लागि चाहिँ म मेयरज्यूसँग यसको के हो खास कारण, किन उहाँहरू छुट्नुभयो त पाँचजना, त्यो चाहिँ प्रश्न पारिदिनु।
होइन, मैले यसमा संयोजकको नाताले कुरो बार बार हामीले उठाएकै हो, कार्यपालिकाको बैठकमा हामीले बार बार उठाएकै हो। घन्टाघरको चाहिँ आय स्रोतबाट चाहिँ उहाँहरूलाई चाहिँ दिने भन्ने कुरोमा हामीले जहिले पनि अलिकति अरू 5जना पनि छ, उहाँहरूलाई पनि चाहिँ ध्यान दिनुपर्छ भनेर मैले सायद इन्डिभिजुअल पनि मैले व्यक्तित्व साथीहरूसँग कुरो पनि राखेको। अब आज चाहिँ एउटा यसो गरौँ न, यो अब हात्ती छिरो पुच्छर अड्क्यो किन गर्ने होइन, मैले पहिला पनि भनेको थिएँ, अझ त्यसमा चाहिँ 2 लाखदेखि लिएर 3 लाख रुपियाँ अझ त्यसमा थप गरिदिनु सकियो भने त्यसलाई चाहिँ मेयर साहबको नेतृत्वमा हामी संयोजक र हाम्रो साथीहरू बसेर चाहिँ को कोलाई चाहिँ एउटा मन्थली कति वर्ष बस्यो त्यो वर्षको हिसाबले चाहिँ एउटा चाहिँ त्यो हाम्रो रोजगार नगरपालिका मार्फतबाट बसेकोहरूलाई चाहिँ एउटा चाहिँ त्यो महिनाको वर्षमा बसेकोलाई कन्भर्ट गरेर चाहिँ महिनाको हिसाबले चाहिँ दिएर जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरोहरू, अथवा त्यो पनि मिलेन भने के गरेर हुन्छ हामी बसेर उहाँहरूलाई चित्त बुझाउने मेयर साहबको एउटा चाहिँ नेतृत्वमा मेयर साहबको चाहिँ एउटा चाहिँ भर्सनमा चाहिँ यसरी दिउँ भनेर चाहिँ एकपल्ट हामी बसेर गर्दाखेरि हुन्छ होला त होइन। त्यसले गर्दा त्यो घन्टाघरको दुईजना अब राजा दाई र चाहिँ प्रकाशको कुरोहरू त त्यहाँ रहे तापनि यो कुरोलाई पनि चाहिँ ध्यानमा राखेर चाहिँ प्रमुख प्रशासकीयज्यू चाहिँ हाम्रो चाहिँ मेयरज्यूसँग चाहिँ कुराकानी गरेर चाहिँ यसलाई चाहिँ अलिकति बढाएर गएर चाहिँ यसलाई कार्यान्वयन यो हप्तैभित्रमा गरिदिनुहोस्, राम्रो पनि हुन्छ भन्ने मैले राखेँ मेयरज्यूलाई। यो कुरो चाहिँ त्यसरी गर्दा चाहिँ सबैलाई सम्बोधन हुन्छ भन्न लागेको छ।
धन्यवाद छ यसको लागि। मैले छोटो उत्तर दिएँ है। यो दुईजना हाम्रो दाजुहरू होइन, उहाँहरूले धेरै काम गर्नुभयो भन्ने कुरा हामी सबैले देखिरहेका थियौँ, सबैले महसुस भएकै कुरा हो।
अप्ठ्यारो के छ त्यो चाहिँ।
उहाँहरू चाहिँ घन्टाघरमा हुनुहुन्थ्यो। घन्टाघरको चाहिँ एउटा कोष, विद्युत कोष भएको कारणले त्यहाँबाट पेमेन्ट गर्ने भन्ने किसिमको निर्णय भएको भन्ने मैले बुझाएको छु, हामी सबैले नै गरे हो। अब ती बाँकीका 5जनालाई हामीले के गर्ने भन्ने प्रश्न यहाँ होइन त, जम्मा 7जनाको कुरा थियो यहाँ, थियो यत्रो आएको छ फाइलै छ। उहाँहरूको लागि चाहिँ अब हामीले बजेट एलोकेट नगरेको कारण पनि हो एउटा। यसो गरौँ त, अर्को कार्यपालिकाको बैठकले निर्णय गर्ने गरी होइन, अब यो एक हप्ताभित्र कार्यपालिका बस्छ भन्ने पनि छैन, अर्को कार्यपालिकाको बैठक बस्ने गरी त्यसको स्रोत पनि कहाँबाट सुनिश्चित गर्ने भन्ने म लेखासँग पनि सल्लाह गर्छु होइन। त्यसो गरेर किनभने
एउटा कुरो नि मेयर साहब, कार्यदल बनेर कार्यदलले दिएको प्रतिवेदनमाथि कसरी छुट्टिएर यो दुईटा उठेर आयो? तपाईँको 2051 सालबाट मेरो वार्डमा काम गर्ने सम्मान श्रेष्ठ, तपाईँको 2051 सालदेखि कार्यरत रहेको मान्छे, तपाईँको चाहिँ वन चालकको रूपमा रहेको मान्छे आज उसले एक रुपियाँ पनि चाहिँ के अरे चाहिँ यहाँबाट जाँदाखेरि पाएको छैन उनीहरूको हकबन्दीको कारणले गर्दा।
होइन यस्तो छ, होइन नदिने भने छैन,
51 सालदेखि अहिले पनि रेकर्ड हेर्नु होला यहाँ
उहाँ करार हुनुहुन्थ्यो कि जेलादारी हुनुहुन्थ्यो?
करार करार हो, करार। तपाईँको अहिलेसम्म 51 सालमा नियुक्ति भएर चाहिँ यति बेलासम्म बसेको मान्छे अहिलेसम्म उसले चाहिँ राइट निवासी सम्मान श्रेष्ठले त्यो पाएका छैनन् अहिलेसम्म। भनेपछि त्यस्तै यही कार्यपालिकाको बैठकले तपाईँको चाहिँ नगर प्रहरी विष्णु कोइरालालाई पनि हामीले गोल्डन ह्यान्डसेक दिएर पठाउने भनेको थियो, त्यो कहाँ पुग्यो त आज? कि यो ढिसमिस भयो, जहिले पनि कार्यदल बनाउने प्रतिवेदन पेस्ने त्यतिकै सकिने हो नि त, यसको अर्थ पनि भएन।
अब यसो गरौँ, स्रोत सुनिश्चित गरौँ, म लेखासँग नै सल्लाह गर्छु होइन। स्रोत हामीले बजेट बनाउँदाखेरि पनि यो पाटालाई चाहिँ अलिकति बिर्सेछौँ क्या, अनि त्यो सबै राखेर गरेको भए हुन्थ्यो। तर अब फेरि बिहान के अरे यो कस्तो भने काखा र पाखाको व्यवहार नहोस् भन्ने यहाँको भनाइ हो होइन। हो यही कुरालाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ हामीले। अब उहाँले एउटा कुरा गर्नुभयो, प्रत्येक वडामा एउटा एउटा मान्छे त फेरि होला, त्यसो गर्दाखेरि हाम्रो बजेटमा के हुने हो भन्ने बारेमा पनि तपाईँको चाहिँ रहन्छ कुरा।
अनि यसैमा मेयर साहब मैले एउटा सानो कुरा, अर्को कुरो मेयर साहब यसै मैले सानो जोडेँ, अस्ति भदौ 23 र 24 गतेको आन्दोलनपछि एउटा कार्यदल बनाएको थियो, यसको क्षतिको विवरण के हो भनेर।
हो त्यो क्षतिको विवरण आएको छ यहाँ,
हिजो मात्रै बेलुका हामीले बसेर चाहिँ गरेको थियो, त्यसको प्रतिवेदन आज कार्यपालिका बैठकमा आउँछ कि भनेको थियो, आएन,
यहाँ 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 आएको छ, यहाँ आएको छ होइन, यहाँ आएको छ, ए यहाँ आएको छ।
एजेन्डाकै रूपमा आएको छ।
अब यो त तपाईँको प्रतिवेदन नै आज आइरहेछ, त्यसले गर्दाखेरि यो आउँछ, केही छैन।
है।
एजेन्डाको रूपमा हाल्नु है भनेको होइन हिजो
यस्तो छ, एजेन्डाको रूपमा आउनको लागि त पहिला अलिक समयमा आउनु पर्यो नि त यो होइन, हिजोतिर आएको भए हुन्थ्यो, अहिले आउँदैछ, त्यसले गर्दाखेरि त्यो पनि गरौँला। केही छैन, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।